धार्मिक पर्यटकीय तीर्थस्थलको रूपमा रहेको लिङ्गा मन्दिरको फेदीमा रहेको लिङ्गा खोलामा नगरपालिका आफैले प्राकृतिक स्रोतसाधनको दोहन गर्दा खोला छेउका बकोन र बैतडा बस्ती जोखिममा परेको हो। दैनिक जसो नगरपालिकाले नै स्काभेटर मेसिनहरू प्रयोग गरेर नदीजन्य पदार्थ ढुङ्गा, गिटी, बालुवा अवैध रूपमा उत्खनन गरिरहेको छ। दैनिक 100 वटा ट्रिपरमा ढुङ्गा, गिटी, बालुवा झिकेर बस्ती जोखिममा परेपछि स्थानीय वासीहरू त्रसित हुन पुगेका छन्।
सागबास उठ्यो भन्दाखेरि अब यिन त पीडित मान्छे छौँ हामी है।
हामी पीडित मान्छे छौँ।
अब जन उठा बरु हाम्रो तटबन्ध बाँधिदियो, बरु तपाईँले गिटी उठायो भने त उठाऊ, हाम्रो तटबन्ध बाँधिदियो भन्ने हाम्रो यो ऊ छ।
यहाँ एउटा गाडो छ, यहाँ एउटा गाडो छ, बिच टुकुनामा बसिरहेको छु। बर्खा हामीले कोडा झन् जरुरत छैन, पुरा झन् जरुरत छैन। अझ यहाँ कोरिन लाग्यो, गिटी लिन लाग्यो खान। बर्खा हामीले जानु कहाँ हो?
झण्डै 1000 घर परिवारको बसोबास रहेको बकौन र बैतडा गाउँमा केही दिन अघि नगरपालिकाले वार्ड नम्बर 4 मै रहेको छेला खोलाबाट ढुङ्गा, गिटी, बालुवा निकासी गरिरहेको थियो। त्यहाँका स्थानीयको विरोधपछि छेला खोलामा काम रोकेर नगरपालिकाले लिङ्गा खोलामा उत्खनन गरेको हो। यसरी बस्ती नै जोखिम हुने गरी नदीजन्य पदार्थको उत्खनन भइरहँदा पनि माथिल्लो प्रशासन भने मौन बसिरहेको छ।